यो दृश्य हो फेवातालको, जुन अहिले अतिक्रमणको चपेटामा पर्दै गएको छ। पोखरा घुम्न जाने हरेक व्यक्तिको चाहना हुन्छ फेवाताल घुम्ने। अधिकांश पर्यटकको रुचाइको केन्द्र फेवाताल दिन प्रतिदिन खुम्चिँदै गएको छ। 2030 सालभन्दा अघि 22,000 रोपनीमा फैलिएको फेवाताल अहिले 9,000 रोपनीमा सीमित छ। फेवातालको पानीको स्रोत रहेको हर्पन खोला र ससाना खोल्सा खोल्सीले बगाएर ल्याएको लेदोले वर्षेनी पुरिँदै गएको छ। तर राज्यले नियन्त्रणका लागि कुनै पहल गर्न सकेको देखिँदैन। विक्रमसम्म 2031 सालमा फेवातालको बाँध फुटेपछि विभिन्न व्यक्तिहरूले आआफ्नो नाममा फेवातालको जग्गा नामसारी गराउन थालेका थिए। त्यसयता यस्तो कार्य रोकिएको छैन। व्यापार व्यवसायका निम्ति प्रतिष्ठित व्यक्तिहरू नै फेवाताल अतिक्रमणको फाइदा उठाउन लागि परेका छन्। अहिलेसम्म 2500 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भइसकेका छन्। तर पनि नियमनकारी निकाय मूकदर्शक बनेको स्थानीयको आरोप छ।
यो वास्तवमा के छ भने पोखराको फेवाताल पोखराको मात्रै होइन र यो नेपालको मात्रै पनि होइन, यसले अन्तर्राष्ट्रिय पहिचान बनाइसकेको छ र यस्तो फेवाताल आज जुन स्थितिमा हामीहरूले देखेका छौँ, पाएका छन्, वास्तवमा दुर्भाग्यपूर्ण हो र यसलाई सरकारले पनि आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्न सकेको छैन। र यो फेवाताल, जो फेवातालको नाममा जसले चाहिँ कमाइरहेका छन्, जसले दोहन गरिरहेका छन्, उनीहरू प्रत्यक्ष रूपमा जसले निगरानी गर्नुपर्ने हो, जसले संरक्षण गर्नुपर्ने हो, उनीहरू आफै यसलाई चाहिँ अतिक्रमण गर्ने, प्रदूषण गर्ने र यसलाई सङ्कुचन गराउने कार्यमा जिम्मेवार छन्।
फेवाताल अतिक्रमण भएको जग्गा छानबिनबारे तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले एउटा समिति बनाएको थियो। समितिले 950 जनाको लाल पूर्जा खारेज गर्न सिफारिस पनि गरेको थियो, तर कार्यान्वयन हुन सकेन। पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष सुन्दर कुमार श्रेष्ठले फेवाताल अतिक्रमण रोक्न दबाव समूह गठन गरेर अघि बढ्ने जनाउनुभयो।
यसरी 40-42 वर्षदेखि चुप लाएर बस्ने अवस्था होइन। अब छिटोभन्दा छिटो सरकारले निर्णय गर्नुपर्छ र कति मुआब्जा दिने, त्यसलाई कति चाहिँ मापदण्ड कति राख्ने, होइन, यो स्पष्ट रूपमा चाहिँ अब चाहिँ खाका बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
फेवातालमा पोखरा बजारको दुईवटा ढल समेत मिसाइएको छ। यसले फेवातालको पानी दिनानुदिन प्रदूषित भइरहेको छ।
र हामीले बारम्बार अनुगमन गरेका छौँ। लगभग 35-40 जनालाई हामीले यो किटानी जारी सहित यहाँ नगरपालिका स्थानीय प्रशासन लगायतको टोलीले हाम्रो अनुमान गर्ने सभामा नामसहित सम्बन्धित निकाय नगरपालिकालाई दिइसकेका छौँ। नगरपालिका अझै पनि मुखदर्शक भएर बसिरहेको छ।
फेवातालको पानी प्रदूषित हुँदै जानु र जग्गा अतिक्रमणमा बढोतरी हुनुले फेवातालको अस्तित्वमाथि नै प्रश्न चिन्ह उठ्न थालेको छ। दर्शकवृन्द, फेवाताल पोखराको गहना मानिन्छ। यति मात्र होइन, पर्यटक भित्र्याउने थलो पनि हो। तर यति बेला यही फेवाताल अतिक्रमणको चपेटामा पर्दै गएको छ। यसतर्फ राज्य सचेत भएन भने फेवातालको अस्तित्व नै धरापमा पर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विनयकुमार, पोखरा, फेवाताल।